हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। यतिन्जेलसम्म हामी चाहिँ यहाँहरूलाई भजन क्रस गाउनमा अनि त्यसै गरी यसमा जे जति हाम्रो क्वायर टिमहरूले हृदयदेखि गाउनुभयो र परमेश्वरलाई महिमा चढाउनु भएको छ र हामी आशा, हामी भरोसा गर्छौँ उहाँहरूले गाउनुभएको। अनि त्यसै गरी हामी पछाडिबाट जे जतिले हामी हृदयदेखि गायौँ र परमेश्वर चाहिँ महिमित हुनुभएको छ र परमेश्वरको जीवित उपस्थिति आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। आमेन। आउनुहोस्, हामी त्यसै गरी जे जति छौँ, जे जति आउनुभएको छैन, तर आज हामी जे जुन समय मिलाएर आएका छौँ र यो समय हामीले अघि पनि सुनेका छौँ कि यो विशेष समय जुन चाहिँ हामी परमेश्वरलाई, कुनै व्यक्ति विशेषलाई नभइकन आज हामी हाम्रो जीवित परमेश्वरलाई चाहिँ महिमा दिन आएका छौँ र महिमा दिएका छौँ। र फेरि पनि आज हामी जीवित परमेश्वरको त्यो वचन आज हाम्रो जीवनमा फेरि पनि हेर्नेछौँ। त्यसै कारण हामी चाहिँ सबैभन्दा पहिला अब हामी वचनमा जानुभन्दा अगाडि हामी एकले अर्कालाई ताली बजाएर न्यानो अभिवादन, अनि त्यसै गरी परमेश्वरको जीवित उपस्थितिलाई अनुभव अर्थात् परमेश्वरको जीवित उपस्थिति आज उहाँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने हामी सबैजना ताली बजाएर स्वागत गर्छौँ। आजको वचन चाहिँ मैले अघि पछि भन्दा आज अलिकति पदहरू अलिकति लामो छ। त्यसै भएको कारणले गर्दाखेरि जसको आँखा अलिक कमजोरी छ, मेरो आँखा कमजोरी छ, त्यो भएको कारणले गर्दाखेरि हेर्नलाई गाह्रो हुन्छ। तपाईँहरूको आँखा अलिकति कमजोरी छ भने म सबैलाई के गर्छु भने अलिकति अगाडि आउनलाई म अनुरोध गर्दछु, किनभने आज हामी एकै स्वरले बाइबल पदहरू सँगै पढ्नेछौँ। यदि तपाईँहरूको सबैले राम्रोसँग देख्न सक्नुहुन्छ भने जुन ठाउँबाट बस्नुभएको छ त्यहीँबाट पनि पढ्न सक्नुहुन्छ। म सबैभन्दा पहिला चाहिँ अन्तिममा बस्नुभएको साथीहरू, भाइ दिदीबहिनीहरूलाई अगाडि आउन अनुरोध गर्दछु। अन्तिममा बसेको साथीहरूलाई अगाडि। यसो भन्दै हुनुहुन्छ उहाँले चाहिँ अगाडि आउनुभएको सबैजना, अन्तिममा बस्नुभएको अगाडि आउनुभएको, अगाडिमा अगाडि तिनजना खाली हुनुहुन्छ। अगाडि आउनुभएको छ। हुन्छ, जसलाई अगाडि आउने इच्छा लागेन, ठिकै छ, पछाडिबाट भए पनि देख्नुभएको छ है। अब हामी वचन पढ्न जान्छौँ। आज मैले चाहिँ यहाँको बिचमा नयाँ करारको पुस्तक प्रेरित माइकले चाहिँ काम गरेको छैन हो, ठिकै छ, म तपाईँहरूलाई सुन्ने गरी म खोल्छु, त्यसो हुनाले कृपया राखिदिनुहोस्। मैले चाहिँ आज नयाँ करारको पुस्तक प्रेरितको पुस्तकबाट यहाँको बिचमा बाइबल वचन सेयर गर्न गइरहेको छु। प्रेरितको पुस्तक नयाँ करार, विशेष गरेर हामी चाहिँ जब नयाँ करार हेर्छौँ र जब प्रेरितको पुस्तकमा हेर्छौँ भने सबैभन्दा पहिले चाहिँ प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो र उहाँले आफ्नो सेवकाई अनि आफ्नो चाहिँ कार्य जब सिद्धाउनु भयो र जब उहाँलाई चाहिँ क्रुसमा टाँगियो, त्यसपछि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बिउतिनु भइसकेपछि जब आफ्नो चेलाहरूको माझमा अनि त्यसै गरी उहाँले गर्नुपर्ने सबै कामहरू सिद्धाएर जब उहाँ चाहिँ स्वर्गमा मानिसहरूको अगाडि नै उचाली लगिनु भयो र त्यसपछि लेखिएको र जब त्यसपछि चाहिँ उहाँले उहाँको आफ्नो पवित्र आत्मा चाहिँ आफ्ना चेलाहरूमा खडाउनु भयो र विशेष गरेर ती चेलाहरूले जुन काम गरे ती पवित्र आत्माद्वारा गरेका ती कामहरूको एउटा विवरण र विशेष गरेर हामी हेऱ्यौँ भने चाहिँ ती विशेष गरेर प्रेरितहरूका कामहरू जुन चाहिँ पवित्र आत्माद्वारा गरेका थिए त्यसको पुस्तक। र विशेष गरेर जब हामी आज 2 अध्यायलाई हेर्छौँ भने चाहिँ हामीले चाहिँ के जानकार गर्न सक्दछौँ भने प्रभु येशू ख्रीष्ट यस संसारमा रहँदा र जब जुन आज्ञाहरू चाहिँ आफ्ना चेलाहरूलाई गर्नुभयो र उहाँ जब स्वर्गारोहण हुनुभयो, मानिसहरूकै अगाडि चाहिँ जीवितै उचालिनु भयो, त्यसपछि विशेष गरेर चेलाहरूले गरिएका कामहरूको एउटा विशेष पुस्तक हो र यसलाई चाहिँ हामी चाहिँ प्रेरितका कामहरू अर्थात् हामी पवित्र आत्माका कामहरू भनेर पनि जानकार गर्न सक्दछौँ। अनि प्रेरितको पुस्तकमा जब हामी हेर्छौँ भने जब पेन्टिकोसको दिन जुन बेला पवित्र आत्माको कामहरू भइरहेको थियो, जुन चेलाहरूमाथि उहाँले काम गर्नुभएको छ र हामी त्यहाँबाट यो पनि थाहा गर्न सक्छौँ कि नयाँ करारमा अर्थात् प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि मण्डलीको सुरुवात कसरी भएको थियो भनेर त्यो पनि हामी थाहा गर्न सक्दछौँ। र आउनुहोस्, हामी चाहिँ वचनमा जानेछौँ। हामी चाहिँ प्रेरित 2 सबै पूर्ण रूपमा बुझ्नलाई यहाँहरूको लागि पुरै अध्याय नै पढ्नुपर्ने हुन्छ, तर म चाहिँ तपाईँहरूलाई केही पद मात्र पढेर सुनाउनेछु, तपाईँहरूले चाहिँ हेर्नुभएको होस्। प्रेरित 2 28देखि 39 पद हेर्नेछौँ। आज समय पनि अलिकति हाम्रो समय ढिला भएको कारणले गर्दा अलिकति समय पनि अगाडि गएको छ। म छोटो रूपमा भन्नेछु, तर वचन चाहिँ हामी सबैले सँगै पढ्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ? नदेख्नुले अगाडि आउनुभएको हुन्छ। हामी चाहिँ तपाईँहरूले चाहिँ 28 पढ्नुहोस्, म 29, त्यसै गरी हामी सँगसँगै पढ्नेछौँ है त। हुन्छ, 28 सुरु गर्नेछौँ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। 29 म पढ्नेछु। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरेर गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। 30 नम्बर तपाईँ पढ्नुभएको होस्।
यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ।
अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनुभयो न त उहाँको शरीर नै कुहियो। 32। 다음 페이지 넘겨주세요. 다음 페이지.
परमेश्वरले जीवित पार्नुभयो, यस कुराको हामी सबै साक्षी छौँ।
यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जे तपाईँहरू देख्नु र देख्न सक्नुहुन्छ, देख्न र सुन्नुहुन्छ।
तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस।
जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदानी तुल्याउँदिन।
त्यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानुस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो।
यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गर्ने?
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
39। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। आमेन। हुन्छ, वचन सुनाइमा परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद चढाउँछौँ। फेरि पनि आज विशेष समय यसरी हामीलाई यस ठाउँमा भेला भइकन साँच्चै प्रभु हृदय दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन्छौँ। र प्रभु यतिन्जेलसम्म हामी सबैलाई परमेश्वर जसरी अगुवाई गर्नुभयो र विशेष समय हामी वचनको भागमा आएका छौँ प्रभु। यो वचन जुन तपाईँको दासले प्रभु बोल्दैछ प्रभु, सबै कुरामा तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको सुन्नेको साथमा तपाईँ रहनुभएको भन्दै वचनको लागि अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र कृपया ध्यान दिएर सुन्नुभएको होस्। प्रेरित 2 हामी चाहिँ विशेष गरेर 28देखि 39 पदमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ सबभन्दा पहिला हामी चाहिँ 28को 39देखि 28देखि 39 पदलाई बुझ्नको लागि चाहिँ हामीले प्रेरितको 1 र 2 अध्याय पनि बुझ्न जरुरी छ। र यहाँ चाहिँ जब प्रेरित विशेष गरेर पेन्तिकोसको आगमनमा जब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनु भइसकेपछि जब प्रभु येशू ख्रीष्टका चेलाहरू जब भेला भएका थिए आराधना गर्नको लागि, प्रार्थना गर्नको लागि, तब त्यस समय चाहिँ पेन्टिकोस्टमा पवित्र आत्माको आगमनद्वारा चाहिँ त्यहाँ विभिन्न किसिमका कामहरू भएको हामी पाउँदछौँ। र विशेष गरेर त्यो दिनमा चाहिँ त्यो एरियामा भएका विभिन्न देशबाट ईश्वर भक्त भन्ने व्यक्तिहरू थिए, तिनीहरू पनि थुप्रै जम्मा भएका थिए। र जब पेन्टिकोस्टमा पवित्र आत्माको आगमन भयो, त्यो आगमनमा चाहिँ फेरि विशेष गरेर ती चेलाहरूले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न किसिमको भाषाहरू, अर्थात् उनीहरूले चाहिँ बोल्दै नबोल्ने बोल्ने भाषाहरू, जुन चाहिँ कहिले नसुनेको भाषाहरू, तर अरू जुन व्यक्तिहरू त्यस ठाउँमा थिए त्यहाँ चाहिँ ती व्यक्तिहरूले बुझ्ने भाषाहरू चाहिँ हामी बोलेको थाहा गर्दछौँ। र यो विशेष गरेर यसरी भाषा बोलिएको विभिन्न किसिमको भाषा, अनि जुन उनीहरू चाहिँ आफ्नो भाषा बोल्थे त्योभन्दा फरक भाषा बोलेको कारणले गर्दाखेरि त्यहाँको भिडमा धेरै मानिसहरू चाहिँ के गरेको पाउँछ, हामी चाहिँ आश्चर्य भएको पाउँछौँ। र कतिपयले चाहिँ एकदमै अचम्म मान्छन्, यी व्यक्तिहरूले चाहिँ कसरी अन्य भाषाहरू बोले, अर्थात् अरूले सुन्दै नसुनेको भाषाहरू, यिनीहरूले सुन्दै नसुनेको भाषा, अर्थात् यिनीहरूले चाहिँ त्यस सम्बन्धी जानकार नभएकै नै भाषा कसरी बोल्यो भन्ने कुराको बारेमा उनीहरू आश्चर्य मान्छन्। र कतिपयले चाहिँ यिनीहरू चाहिँ मात्तिएर चाहिँ गडबडाइरहेका छन् भनेर पनि आरोप लगाउँछन्। र त्यसै समयमा चाहिँ एक किसिमले चाहिँ त्यो जब भिड खडा हुन्छ र भिड खडा हुँदाखेरि हामीले हेऱ्यौँ भने चाहिँ पत्रुसले ती भिडहरूलाई मजाले चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको बारेमा उनले चाहिँ सम्बोधन गर्दै आफ्नो चाहिँ कुराहरू राख्छन्। र त्यतिन्जेलसम्म हामीले हेऱ्यौँ भने चाहिँ ती पत्रुस अर्थात् अरू जुन चेलाहरू थिए ती सबै चाहिँ आफ्नो ज्ञान बुद्धि होइन कि पवित्र आत्माको शक्तिद्वारा बोलेको हामी पाउँदछौँ। र हामीले चाहिँ 28देखि 39सम्म हेऱ्यौँ भने चाहिँ सबैभन्दा पहिला चाहिँ 28मा तपाईँले मलाई जीवनका मार्गहरू बताउनु भयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। मैले 28 पद लामो भएको कारणले गर्दा 28 ल्याएको छु, उहाँहरूलाई 25 पद, 25, 26, 27 पढेर सुनाइन्छु, ध्यान दिएर सुन्नुभएको। किनकि दाउदले उहाँको विषयमा भन्दछन्, हाम्रो चाहिँ प्रेरितहरूले आफ्नो भिडहरूलाई चाहिँ जब त्यो भिडलाई सम्झाउँदै गर्दाखेरि भन्छन्, किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो, यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातलमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनका मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। यहाँ चाहिँ पत्रुसले चाहिँ विशेष गरेर यो माथि दिएको जुन चाहिँ पदहरू छन् ती पदहरूको बारेमा एक्सप्लेन गर्दछ। यी पदहरू जुन चाहिँ दाउदले लेखेका, जुन चाहिँ भजन सङ्ग्रहमा हेऱ्यौँ भने चाहिँ जुन चाहिँ उनले आफ्नै बारेमा होइन, उनी एउटा अगमवक्ता भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टको बारेमा लेखिरहेका छन्। र त्यही प्रभु येशू ख्रीष्टको बारेमा फेरि पनि पत्रुसले चाहिँ के छ भन्दाखेरि त्यहाँ उपस्थित भएको भिडलाई यसरी चाहिँ क्रमशः बयान गर्दछन्, स्पष्ट पार्दछन् कि भाइ हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए। तर माथिको पदहरू कसले लेखेको थियो? दाउदले लेखेका थिए। तर उनी एउटा अगमवक्ता भएको कारणले गर्दा आफ्नै विषयमा होइन कि अब प्रभु येशू ख्रीष्टको बारेमा जुन चाहिँ आफ्नै सन्तानबाट ती व्यक्ति आउँछन् भन्ने कुरा उनलाई थाहा गरेको थियो, जसको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको यस संसारमा आउनुभन्दा अगाडि नै के गरेको थियो, अगमवाणी गरेको थियो, जुन चाहिँ पुरा भएको थियो। र उनी आजको दिनसम्म र उनको चिहान छँदैछ। भनाइको मतलब के छ भन्दाखेरि आज मानिस चाहिँ संसारमा रहँदाखेरि चाहिँ जब जन्मिन्छ, मर्छ र ऊ चाहिँ के छ भन्दाखेरि फेरि गाडिन्छ या आफ्नो समय या आफ्नो चाहिँ रीतिरिवाज अनुसार के गरिन्छ, अरू अन्य माध्यमद्वारा उसको संस्कार गरिन्छ। तर कुनै पनि मानिस आज चाहिँ के छ भन्दाखेरि नकुहुने र कुनै पनि मानिस चाहिँ आज फेरि के छ भन्दाखेरि पुनर्जीवित हुने भएको छैन। तर यहाँ चाहिँ माथि दाउदले के भन्नुभयो भन्दाखेरि, किनकि तपाईँले मेरो प्राणलाई पातलमा छोड्नुहुने छैन, तर तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। यहाँ चाहिँ दाउदले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा लेख्नुहुन्छ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जब उहाँलाई क्रुसमा टाँगियो, न त उहाँको चिहान, न त उहाँको चाहिँ शरीर पातालमा पुग्यो, चिहानमा पुग्यो, न त उहाँ पातालमा नै रहनुभयो। अर्थात् उहाँ चाहिँ के छ भने पुनर्जीवित भई फेरि यस संसारमा मानिसहरूको अगाडि देखा परिकन अनि फेरि पनि आफ्नो सबै आज्ञाहरू आफ्ना चेलाहरूलाई सिकाएर प्रभु चाहिँ मानिसहरूको अगाडि चाहिँ उचाली बादलको सवारीमा स्वर्ग आउनुभयो। त्यसै कारण पत्रुसले भन्दैछन् कि यी जुन व्यक्तिले यी पदहरू भन्छन् ती व्यक्तिले स्वयं आफ्नो बारेमा होइन कि त्यो प्रभु येशू ख्रीष्टको बारेमा भनेका छन् र जुन चाहिँ के भएको छ, पुरा भइसकेको छ। जुन चाहिँ यो आफ्नो भिडहरूलाई चाहिँ पत्रुसले जानकार उपदेश दिनुभन्दा अगाडि नै जुन चाहिँ प्रभु येशू ख्रीष्टको आगमन भएको बारेमा उनले चाहिँ स्पष्टीकरण दिएका छन्। र यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बोलाउनु भएको छ, प्रभु येशू ख्रीष्टलाई। अनि यसै अघि यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न त पातालमा छाडिनुभयो न त उहाँको शरीर नै कुह्यो, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुरामा हामी सबै साक्षी छौँ। आज ती चेलाहरू जुन चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको सेवकाईमा साथी थिए र जब उहाँलाई क्रुसमा टाँगियो, जब उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो र फेरि पुनरुत्थान हुनुभयो र उनीहरूलाई देख्ने पनि तिनी साक्षी थिए। त्यसै कारण चाहिँ आज पत्रुसले भन्छन् कि प्रभु येशू ख्रीष्टको बारेमा सबै कुराको बारेमा हामी के हौँ त? साक्षी हौँ। साक्षी भनेको के हो भन्दाखेरि आज सबै चिजहरूले I witness, जुन चाहिँ उसले सबै देखेको छ, भोगेको छ र त्यसलाई चाहिँ सँगै स्पर्श गरेको छ, त्यो चाहिँ के हो त? I witness हो। र पत्रुसले भन्छन् कि आज हामी चाहिँ के हौँ त? साक्षीहरू हौँ। यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभयो, उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो ठहराइदिनु भएको हो जो तपाईँ देख्न र सुन्नुहुन्छ। किनकि दाउद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदानी तुल्याउँदैन। यसै कारण याद गर्नुभएको होस्, इजरायलका सारा परिवारले यो पक्का गरी जानोस्। यसै कारण इजरायलका सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? आज जब पत्रुसले ती मानिसहरूलाई भनेका छन् कि जुन प्रभु येशू ख्रीष्टको बारेमा भनेका छन्, जुन प्रभु येशू ख्रीष्टको बारेमा बोल्दैछन् कि जुन व्यक्तिलाई अर्थात् जुन प्रभु येशू ख्रीष्टलाई तिमीहरूले चाहिँ क्रुसमा टाँग्यौ, तिनलाई चाहिँ परमेश्वरले प्रभु र ख्रीष्ट बनाउनु भएको छ। र पत्रुस चाहिँ पवित्र आत्माको अगुवाईमा बोलेका छन्, जसको कारणले गर्दाखेरि सबै मानिसको जुन कुरा सुने, जब ती मानिसहरूको लागि, ती मानिसहरू पनि त्यस ठाउँमा छन् जुन व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरेका थिए, क्रुसमा टाँगेका थिए। जब यो सुने तब ती सबैको हृदय के भयो, छिया छिया भयो। र ती सबै मानिसहरूले भन्दैछन् कि ए भाइ हो, हामीले के गर्ने? याद गर्नुभएको होस् यो पदलाई, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। आज पत्रुसले चाहिँ सबैभन्दा पहिला यहाँनिर के भन्दछन् भन्दाखेरि पश्चाताप गर। ती व्यक्तिहरू जसले चाहिँ हिजो क्रुसमा टाँगेका थिए, जसले चाहिँ कोर्रा लगाएका थिए, जसले चाहिँ उनलाई चाहिँ झुटो आरोप लगाएर के छ भन्दाखेरि एउटा मृत्यु दण्ड दिएका थिए। तर आज ती व्यक्तिहरूलाई चाहिँ सबैभन्दा पहिला के छ, के अरे पत्रुसले भन्छन् कि तिनीहरूले सोधेका छन् हृदयदेखि, ए भाइ हो, अब हामीले के गर्ने? तब पत्रुसको एन्सर छ कि पश्चाताप गर कि तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यहाँनिर जब हामी हेर्छौँ कि पश्चाताप गर र अनि बप्तिस्मा ल्याऊ, आज हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा यहाँ छ कि बप्तिस्मा ल्याऊ सबैभन्दा पहिला जुन व्यक्ति अर्थात् जुन व्यक्ति, बप्तिस्मा भनेको यस्तो चिज हो जुन चाहिँ भित्री विश्वासको बाहिरी चिन्ह। कि तपाईँ म यदि हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गरेका छौँ भने चाहिँ के हो भन्दाखेरि त्यो बप्तिस्मा चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मिक जीवनमा विश्वास गरेको कुरा बाहिरी एउटा चिन्ह मात्र। तर यदि हामीले चाहिँ बप्तिस्मा ल्यायौँ तर हामी प्रभु येशू ख्रीष्टलाई चिनेका छैनौँ भने त्यो बप्तिस्मा लिएको कुनै अर्थ पनि छैन। र हाम्रो ठाउँ अनुसार, चलन अनुसार विशेष गरेर बप्तिस्मा दिने चलन कोही ठाउँमा पानीले छम्पेर, कोही ठाउँमा हामी चाहिँ खोलामा डुबाएर दिने चलन छ।
त्यसै कारणले गर्दाखेरि बप्तिस्मा चाहिँ एउटा के हो भन्दाखेरि प्रक्रिया हो। तर यो बप्तिस्मा चाहिँ जबसम्म हामी पश्चातापका साथ हामी स्वीकार गर्दैनौँ कि हाम्रो हृदयलाई हामी पश्चाताप गर्दैनौँ कि हामी यदि त्यस प्रक्रियाले हामी चाहिँ पश्चाताप बिनाको चाहिँ बप्तिस्मा चाहिँ त्यसको कुनै अर्थ रहँदैन। र त्यसै कारण चाहिँ सबैभन्दा पहिला पत्रुसले भन्छन् कि सबैभन्दा पहिला तिमीले के गर, पश्चाताप गर। तिमीले हिजो गरेका गल्तीहरूको पश्चाताप गर र नयाँ गरिकन फेरि पनि के छ आऊ। जब तिमी येशू ख्रीष्टको नाममा बप्तिस्मा लिन्छौ तब तिमीहरूले के पाउनेछौ? पवित्र आत्मा पाउनेछौ। र 39मा हेऱ्यौँ भने चाहिँ किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसले प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। आमेन। त्यसै कारण आज त्यो प्रतिज्ञा पश्चाताप साथ गरिएको बप्तिस्मा, अर्थात् पश्चाताप गरेर हिजोको जीवनलाई सांसारिक जीवनमा रहँदा अर्थात् जुन चाहिँ एउटा पाप गरेको थियो, जानेर नजानेर गरेको पापलाई पश्चाताप गरेर प्रभु येशू ख्रीष्टको शरणमा बप्तिस्मा लिनु भनेको के हो भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको जसलाई चाहिँ हरेकलाई के छ भने पवित्र आत्मा दिनुहुनेछ। आज यो चाहिँ पश्चाताप गरेर बप्तिस्मा लिएर अनि त्यसै गरी चाहिँ के छ भने पवित्र आत्मा पाउने कुरा कुनै व्यक्ति विशेषले भनेको होइन कि व्यक्ति विशेषको परमेश्वर होइन कि परमेश्वरको प्रतिज्ञा हो। त्यसै कारणले तपाईँ हामी सबैलाई थाहा छ, त्यो विश्वास हुन जरुरी छ कि जुन चिज परमेश्वरले बोल्नुहुन्छ, जुन चिज परमेश्वरले मानिसहरूको प्रतिज्ञा गर्नुपर्छ त्यो अवश्य नै के हुन्छ, पुरा गर्नुहुन्छ। तर त्योभन्दा अगाडि आज हामीले चाहिँ त्यो आशा र भरोसा केमा राख्नु पर्यो भन्दाखेरि आज म सबैभन्दा पहिला संसारमा पापी छु र मैले चाहिँ के छ भन्दाखेरि मेरो पापलाई पश्चाताप हृदयको साथ मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पश्चातापको साथ मैले चाहिँ के छ भन्दाखेरि त्यो जुन मेरो विश्वास छ, जुन मेरो चाहिँ आशा छ परमेश्वरमा अर्थात् प्रभु येशू ख्रीष्टमा, त्यो चाहिँ के छ भने त्यसको माध्यम मैले बाहिरी रूपमा देखाउने काम के हो भन्दाखेरि त्यो एउटा बप्तिस्माको प्रक्रिया हो। त्यसै कारण आज यहाँहरूले बुझ्नुपर्ने कुरा दोस्रो कुरा के हो भन्दाखेरि आज हामीले यहाँ लाइट बलेको देखेका छौँ, त्यसको स्विच चाहिँ कहाँ छ? त्यहाँ छ। तर कतिपय ठाउँमा हामी नजिकै स्विच भएको ठाउँमा पनि लाइट देख्न सक्छौँ, तर यसको भित्री तारहरू हामी नदेख्न सक्छौँ। किनभने हामीलाई के थाहा छ भन्दाखेरि आज यहाँ लाइन छ, त्यस कारणले गर्दाखेरि यहाँ उज्यालो छ। त्यस्तै के हो भन्दाखेरि आज यदि हामीमा विश्वास छ, हामीमा चाहिँ प्रभु येशू ख्रीष्टलाई पश्चाताप हृदय साथ गरेका छौँ भने चाहिँ के छ भन्दाखेरि त्यो बाहिरी मानिसहरूले अर्थात् जसले परमेश्वरलाई बुझ्ने मौका पाउनु भएको छैन उहाँहरूले पनि एउटा देख्न सक्ने अर्थात् बुझ्न सक्ने त्यो के एउटा चिन्ह हुनसक्छ। त्यसै कारणले गर्दा यस कुरालाई पनि यहाँहरूले याद गर्नुभएको होस्। र अन्तिममा जुन परमेश्वरले आज तपाईँलाई मलाई अनि त्यसै गरी अन्तिममा हेऱ्यौँ भने चाहिँ 39मा हेऱ्यौँ भने चाहिँ किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। त्यसै कारण आज पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि आज हामी सांसारिक जीवनमा रहेर हामीले गरेका गल्तीहरूलाई स्वीकार गरेर परमेश्वरसँगको सम्बन्धलाई के हो फेरि परमेश्वरसँगको सम्बन्धमा रहनु, अर्थात् आज हामीले चाहिँ परमेश्वरको सम्बन्धलाई अर्थात् हामी चाहिँ फेरि के हो भन्दा पश्चाताप भनेको चाहिँ आज हामी चाहिँ फेरि परमेश्वरको राज्यमा अर्थात् परमेश्वरको शरणमा अर्थात् परमेश्वरको अगुवाईमा हामी हुनु। त्यसै कारणले गर्दाखेरि पश्चाताप यस्तो चिज हो जुन चाहिँ के छ भन्दाखेरि आज तपाईँहरू मेरो ज्ञान बुद्धि होइन कि आज हाम्रो हृदयले गर्ने हो। जबसम्म हामीले चाहिँ हृदयले पश्चाताप गर्दैनौँ तबसम्म हाम्रो पाप क्षमा चाहिँ छैन। जब हामी पश्चाताप गर्छौँ तब हामी चाहिँ के छ भन्दाखेरि त्यो पश्चातापबाट जुन पापबाट हामी पार भएर हामी चाहिँ परमेश्वरको सम्बन्धमा अर्थात् हामी चाहिँ पश्चाताप गर्नु भनेको चाहिँ आज सांसारिक जीवन अर्थात् हामी चाहिँ नरकको भागीदारबाट त्यसबाट उम्केर हामी चाहिँ के छ भने फेरि परमेश्वरको राज्यमा प्रस्थान गर्नु अर्थात् परमेश्वरसँगको सम्बन्धलाई अगाडि बढाउनु। त्यसै कारणले गर्दा फेरि हामीले चाहिँ पश्चाताप गर्ने अनि त्यसै गरी चाहिँ के छ भन्दा प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा। त्यसै कारणले बप्तिस्मा चाहिँ आज हामीले भित्री हामीसँग भएको विश्वासको भित्री बाहिरी चिन्ह मान्छ। र आज यो प्रतिज्ञा फेरि कस कसको लागि रहेछ त? आज कुनै जाति विशेषको लागि, कुनै देशको लागि अर्थात् कुनै महान व्यक्तिको लागि रहेछ। हामीले यहाँ हेर्नेछौँ कि किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। त्यसै कारण आज त्यो प्रतिज्ञा कसको लागि रहेछ? संसारमा रहेका सबै व्यक्तिहरूको लागि। त्यो प्रतिज्ञा आज कसको लागि रहेछ? संसारमा रहेका जुनसुकै व्यक्ति जसले चाहिँ के छ त पाप पश्चाताप गर्छ, जसले चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ पाप पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्छ। त्यो प्रतिज्ञा जुन चाहिँ परमेश्वरले आज संसारमा सबै व्यक्तिहरूलाई दिनुभएको छ, कुनै जाति विशेषलाई, कुनै देश विशेषलाई अथवा कुनै गुण भएको व्यक्तिलाई अर्थात् कुनै धार्मिक व्यक्तिलाई होइन कि संसारमा रहेका सबै व्यक्तिलाई। र आज फेरि म यहाँहरूको सामु चाहिँ यहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु कि म प्रार्थना गर्न चाहन्छु, प्रार्थना पनि यही नै रहनेछ कि आज यहाँहरूको हृदय सबैभन्दा पहिला पश्चाताप हृदय होस् र यहाँहरूले चाहिँ फेरि त्यस्तो परमेश्वर जसले चाहिँ आज तपाईँ र मेरो निम्ति संसारमा चाहिँ के छ त एकमात्र पुत्र पठाउनु भयो। तपाईँ मेरो पापको निम्ति, तपाईँ मेरो रगत बग्नुपर्ने ठाउँमा स्वयं उहाँले चाहिँ के छ भन्दाखेरि हामी सबैको निम्ति रगत बगाएर हाम्रो निम्ति फेरि पनि स्वर्गको लागि तयार गर्नुभएको छ। त्यस्तो परमेश्वरमा चाहिँ हामी चाहिँ के छ भने पश्चाताप हृदयका साथ त्यसै पनि नयाँ गरी फेरि उहाँलाई हामीले भेट्ने व्यक्ति हुन्छौँ। आज म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, जसरी चाहिँ इजरायलीहरूका सारा परिवारले यो पक्का गरी जानुहोस् कि पत्रुस भन्छन् कि येशू जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो, परमेश्वरले यहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरो सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? आज ती व्यक्तिहरू विशेष गरी जसले चाहिँ के छ भने क्रुसलाई नै, के अरे प्रभु येशू ख्रीष्टलाई नै के अरे क्रुसमा टाङ्ने काम, उहाँलाई चाहिँ झुटो आरोप लगाउने काम, सबै काम गरेका थिए। र ती व्यक्तिले भन्दछन् कि ए भाइ हो, हामीले के गर्ने? अनि पत्रुसले जवाब दिएका छन्। आज हामीले हेऱ्यौँ भने आज हाम्रो सोच, हाम्रो विचार र हाम्रो चाहिँ सिस्टमले हेर्ने हो भने चाहिँ तिनीहरूलाई त के हुन्थ्यो, फेरि फाँसी हुन्थ्यो होला, दण्ड सजाय हुन्थ्यो। तर त्यहाँ परमेश्वरले के चिज चाहनुहुन्छ, परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि सबै मानिसहरूले चाहिँ के छ भन्दाखेरि उद्धार पाए। त्यसै कारणले गर्दाखेरि पत्रुसले भन्छन् कि तिमीहरू सबैले चाहिँ के गर, पश्चाताप गर। र आज हाम्रो नेपाल ग्रेस मण्डलीमा उपस्थित हुनुभएका सबैलाई म एउटा क्वेसन सोध्छु। त्यही क्वेसन जुन चाहिँ इजरायलीहरूले पत्रुसलाई सोधेका थिए अथवा अरू भाइहरूलाई सोधेका थिए, र आज म चाहिँ तपाईँहरूलाई सोध्छु। अब तपाईँहरूले चाहिँ यो क्वेसनलाई याद गर्नुभएको होस् कि ए भाइ हो, हामीले के गर्ने? सबैजनाले भन्नुभएको होस् त।
ए भाइ हो, अब हामीले के गर्ने?
ए फेरि भन्नुभएको होस्। ए भाइ हो,
अब हामीले के गर्ने?
ए भाइ हो, पुरुषहरूले भन्नुहोस्।
ए भाइ हो, ए भाइ हो,
ए भाइ हो, ए बहिनी हो, हामीले के गर्ने?
ए भाइ हो, ए बहिनी हो, हामीले के गर्ने?
एन्सर छ पश्चाताप गर्ने र
र
प्रभु येशू ख्रीष्टलाई
प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने।
मुक्तिदाताको रूपमा ग्रहण गर्ने। आमेन।
आमेन।
हुन्छ, यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यहाँहरूको हृदयमा हरेक त्यस्तो हृदय जुन चाहिँ आफ्नो ज्ञान, बुद्धि, शक्ति र सामर्थ्यले होइन कि परमेश्वरको पवित्र आत्माद्वारा यहाँहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको होस् र भोलिका दिनहरूमा चाहिँ आजको वचनमा जस्तै पश्चाताप गर्ने हृदय दिनुभएको होस् र त्यस्तो परमेश्वरलाई चिन्न सक्ने जुन सत्य असल साँचो परमेश्वर हुन्छ उहाँलाई चिन्न सक्ने हृदय दिनुभएको होस् र फेरि पनि उहाँको राज्यमा प्रस्थान गर्ने अनि अनन्त जीवन पाउने व्यक्तिहरू बन्नुभएको होस्। आमेन। हुन्छ, सबैलाई फेरि पनि ख्रिस्टीय अभियान जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठेर हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनामा गर्नुभन्दा अगाडि यहाँ सबैलाई थाहै छ, हामी प्रार्थना गरेर 12:20देखि 25सम्म चाहिँ हाम्रो सेल लिडर चाहिँ एकछिन अफिसमा आइदिनु भएको होस् 5देखि 10 मिनटको लागि। हुन्छ, हामी सबैजना आफ्नो भौतिक आँखाहरू बन्द गरेर हामी चाहिँ आत्मिकी आँखाद्वारा हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि फेरि पनि धन्यवाद दिन्छौँ प्रभु आजको यो समयको लागि। अनि फेरि पनि प्रार्थना गर्छौँ कि प्रभु जुन वचनहरू आज हामीले यस ठाउँमा प्रभु बोलेका छौँ प्रभु, त्यो वचनअनुसार जिउनमा त परमेश्वरले हरेकको हृदयमा काम गर्नुभएको छ। साँच्चै पश्चाताप हृदयका साथ प्रभु फेरि तपाईँको भवनमा आउन अनि पश्चाताप हृदयका साथ प्रभु सबै कुरा पापबाट प्रभु मुक्त गर्नको लागि त परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यसै कारण हाम्रो पश्चाताप हृदयका साथ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा मुक्ति छ भने विश्वास गर्ने हृदय प्रदान गर्नुभएको छ र हामी सबैलाई त्यो ज्ञान अनि त्यो बुद्धि प्रदान गर्नुभएको छ। अनि प्रभु फेरि पनि प्रार्थना गर्छौँ प्रभु आज यस ठाउँमा जे यदि आउनुभएको छैन प्रभु सबैलाई परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। जुन आज यस ठाउँमा मण्डलीमा हुनुहुन्छ प्रभु परमेश्वरले फेरि पनि हप्तौँभरि आत्मिक रूपमा सहायता गर्नुभएको होस् अनि आत्मिक जीवन बिताउनमा सहायता गर्नुभएको होस् अनि सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको होस् भनी हामी प्रार्थना धन्यवाद छ प्रभु। फेरि पनि हामी छुट्नेछौँ। यहाँ उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ। सबैलाई प्रभु, हरेक व्यक्ति आफ्नो खाँचोमा हुनुहुन्छ र परमेश्वरले उहाँलाई सहायता गर्नु प्रभु। जे यदि प्रभु दुर्बलतामा हुनुहुन्छ त परमेश्वर चङ्गाइ गर्नुभएको र उहाँहरूको हरेक समस्यामा त परमेश्वरले सहायता गर्नुभएको छ। भोलिका दिनमा त परमेश्वरमै रमाउने, त परमेश्वरमै आनन्द मनाउने र तपाईँ एकमात्र जीवित परमेश्वरलाई नै प्रभु हृदय दिने अनि त परमेश्वरमै प्रभु सबै कुराहरूमा अगुवाई गर्ने व्यक्ति तपाईँको सहायता गर्नुभएको छ। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय।